पछिल्लो 24 घण्टाका मुख्य 15 समाचारमा यहाँलाई हार्दिक स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 23 जनाको मृत्यु भएको छ। 10,613 जनाको PCR र 3198 एन्टिजेन परीक्षणमा 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा PCRबाट कोरोना संक्रमण पुष्टि भएको संख्या 6,99,649 पुगेको छ भने एन्टिजेन परीक्षणबाट पोजिटिभ देखिनेहरूको संख्या 62,783 पुगेको छ। यस्तै अब अर्को समाचारतर्फ लागौं। सुजिता ठाकुर हत्या आरोपमा उनकै बाउ पक्राउ परेका छन्। महोत्तरीको लोहारपट्टि 7 भरमपुराकी 27 वर्षीय सुजिता ठाकुरको हत्यामा संलग्न थप 3 जना पक्राउ परेका छन्। उनका बुवा कामेश्वर पाण्डे सहित 3 जना अभियुक्तलाई सोमबार जिल्ला प्रहरी कार्यालय महोत्तरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मृतक सुजिताका बुवा 50 वर्षीय कामेश्वर पाण्डे, जनकपुर उपमहानगरपालिका 14 धनुषाका 55 वर्षीय प्रमोद मण्डल र घटनाका प्रतिवादी रूपेश ठाकुरकी दिदी 35 वर्षीय अन्जु ठाकुर चौधरी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। जेठ 20 गते राति भएको सुजिताको हत्यामा बाबुको पनि संलग्नता देखिने केही प्रमाण फेला परेकोले पक्राउ गरेको प्रहरीले जनाएको छ। यस्तै अब अर्को समाचारतर्फ लागौं। दार्चुलाको घटनामा सत्यतथ्य पत्ता लगाएपछि सरकारको धारणा सार्वजनिक हुन्छ, गृहमन्त्री खाँड। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा तुइनबाट महाकाली नदी पार गर्ने क्रममा जयसिंह धामी नदीमा खसेको भन्ने घटनाको छानबिन गरी सत्यतथ्य पत्ता लगाई सार्वजनिक गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको साउन 18 गते बसेको बैठकमा उहाँले उक्त घटनाको स्थलगत अध्ययन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिका पदाधिकारी घटनास्थलतर्फ प्रस्थान गरिसकेको जानकारी दिनुभयो। दार्चुलामा भएको घटना गम्भीर, दुखद र संवेदनशील रहेको बताउँदै गृहमन्त्री खाँडले भन्नुभयो, जयसिंहसँगै यात्रामा रहेका अन्यसँग सोधपुछको कार्य भइरहेको, नदीमा खसेका र नभेटिएका हुनाले नेपाल भारत दुवैका सुरक्षाकर्मीबाट खोज तलास भइरहेको छ। उहाँले दार्चुला घटनाका सम्बन्धमा व्यक्त विचार, सूचना र धारणालाई गम्भीरतापूर्वक लिने र घटनाको सत्य तथ्य आएपछि सरकारले आफ्नो धारणा सार्वजनिक गर्ने जानकारी दिनुभयो। नेपालका केही नदीमा वारपार तर्नका लागि अहिले पनि तुइनको प्रयोग भइरहेको जानकारी दिँदै गृहमन्त्री खाँडले महाकालीमा 4वटा तुइन विस्थापित गरी झोलुङ्गे पुल निर्माण कार्य अघि बढिरहेको बताउनुभयो। त्यसैगरी अब अर्को समाचार। नेप्सेमा झिनो सुधार, बजार पुँजीकरण 42 खर्ब 98 अर्ब। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि झिनो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 4.06 बिन्दुले उकालो लागेर 3085.07 मा पुगेको छ। कारोबारका आधारमा अरुण कावेली पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीले रु 37,75,47,650 बराबरको कारोबार गरेको छ। यस्तै युनिभर्सल पावर रु 35,48,52,518, फर्स्ट माइक्रो फाइनेन्स रु 34,03,54,398, नागरिक लगानी कोष रु 32,19,79,837 र रिडी हाइड्रो पावर रु 28,86,92,466 बराबरको कारोबार भई शीर्ष स्थानमा रहे। नेप्सेका अनुसार घलेम्दी हाइड्रो पावरको सेयर 10% वृद्धि हुँदा सकारात्मक सर्किट लाग्यो। गुनास लघुवित्त 9.98, फर्स्ट माइक्रो फाइनेन्स 9.09, युनिभर्सल पावर 9 र आँखो खोला जलविद्युत कम्पनीका लगानीकर्ताले 8.42% कमाए। यस्तै नेपाल हाइड्रो डेभलपर 5.33, युनाइटेड इदिमर्दी hydro power 5.07, Lakshmi equity fund 4.78, Himalayan power partner 4.80 र वरुण हाइड्रो पावरका लगानीकर्ताले 3.88% गुमाए। यस्तै अब अर्को समाचार। गायक दुर्गेश थापालाई बहिष्कार गर्ने दोहोरी गीत प्रतिष्ठानको निर्णय। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गायक एवं मोडेल दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने निर्णय गरेको छ। संस्थाको आइतबार बसेको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको हो। प्रतिष्ठानले निर्णय भने सार्वजनिक गरेको छैन। दुर्गेशले 10 दिन अघि आफ्नो शब्द, संगीत र स्वरमा बीच बीचमा 4 ख्यास पुतली बोलको गीत सार्वजनिक गरेका थिए।
यस्तै अब अर्को समाचार। दुई बालिका गर्भबाटै बन्दी जीवन बिताउन बाध्य। जिल्ला कारागार चितवनमा दुई बालिका गर्भबाटै बन्दी जीवन बिताउन बाध्य भएका छन्। गर्भवती अवस्थामा कारागार चलान भएर बन्दी जीवन बिताइरहेकी दुई आमाले कारागारमै बच्चा जन्माएकी हुन्। कारागार कार्यालय चितवनमा अहिले 3 आश्रित बालिका रहेका छन्। एक बालिका आमासँगै आएकी हुन्। लागू औषध मुद्दामा 5 वर्ष कैद सजाय पाएकी अनामिका नाम परिवर्तन कारागार चलान हुँदा पेटमा 2 महिनाको बच्चा थियो। उनी कारागार गएपछि 7 महिनामा छोरीलाई जन्म दिइन्। अहिले ती बालिका 2 वर्ष पुग्न लागेकी छिन्। बालिकाले अहिलेसम्म बाबुको काखमा खेल्न पाएकी छैनन्। बालिकाले अहिले घर नै कारागारलाई मान्ने गरेको भन्दै अनामिकाले भनिन्, मैले गरेको नराम्रो कामका कारण मेरो अबोध बच्चा पनि 4 दिवारमा थुनिरहेको छ। उनका श्रीमान समय समयमा छोरी र श्रीमतीको अवस्था बुझ्न कारागार आउने भए पनि कोरोनाका कारण छोरीलाई लिन पाएका छैनन्। उहाँले भन्नुभयो, भेटघाटमा आउँदा देख्ने गरेको भए पनि बाबु यही हो भन्ने बारेमा अहिलेसम्म पनि ज्ञान छैन। भर्खर तोती बोली बोल्ने लागेकी छोरीले बाबा भनेर बोल्दै गर्दा आफूलाई आत्मग्लानी भएर आउने उहाँले भन्नुभयो। यसैगरी अब अर्को समाचार। छिन्नमस्ता मन्दिरको मुकुट चोरी गर्ने मण्डल पक्राउ। मुलुककै प्रसिद्ध छिन्नमस्ता भगवती मन्दिरभित्र रहेको चाँदीको मुकुट मस्तक चोरी गरेको आरोपमा पक्राउ परेका एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलनको आयोजना गरी मुकुट चोरी गरेको आरोपमा पक्राउ परेका सप्तरीको विष्णुपुर गाउँपालिका 5 मझौका लक्ष्मण मण्डलका 23 वर्षीय छोरा राजेश कुमार मण्डललाई सार्वजनिक गरेको हो। पक्राउ परेका मण्डलको मानसिक अवस्था सुस्त रहेको अनुसन्धानका क्रममा देखिएको प्रहरीले जनाएको छ। यसैगरी अब अर्को समाचार। मेलम्चीको भीषण बाढी, अर्बौंको क्षति, विपद अधिकारी भन्छन् यति ठूलो गेगुरान बहाव नेपालमा अहिलेसम्म भएको छैन। मेलम्ची खानेपानी आयोजनाकै हेडक्वार्टर मर्मतका लागि 2 अर्ब रुपियाँ जति लाग्ने प्रारम्भिक अनुमान छ। मेलम्ची र चनौटे बजारमा ठूलो क्षति पुगेको छ। 4वटा पक्की पुल र केही झोलुङ्गे पुल बगाएको छ। यो करोडौँमा होइन अर्बौंको क्षति भएको छ। झण्डै 400 घरको विस्तृत मूल्याङ्कन गरिँदा 300 परिवारका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्नुपर्ने देखिएको प्राधिकरणले जनाएको छ। त्यसैगरी अब शिक्षा समाचार। कक्षा 12 को परीक्षा भौतिक रूपमा गर्ने कि भर्चुअल रूपमा? कोरोना महामारी बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 कक्षाको परीक्षा भर्चुअल गर्ने कि भौतिक रूपमा गर्ने भन्दै छलफल अघि बढाएको छ। शिक्षा मन्त्रालयले 12 कक्षाका विद्यार्थीहरूलाई कक्षामा भौतिक रूपमा उपस्थित भएर गराउने निर्णय गरिसकेको छ। जुन विद्यालयमा पढेको हो त्यही विद्यालयमा परीक्षा गराउन राष्ट्रिय परीक्षा बोर्डले साउन 31 देखि भदौ 9 सम्म परीक्षा तालिका सार्वजनिक गरिसकेको छ। यसअघि जेठ 26मा तय भएको परीक्षा कोरोनाको दोस्रो लहर सुरु भएपछि रोकिएको थियो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। एमालेका 9 केन्द्रीय विभागमा सदस्य मनोनयन। नेकपा एमालेको साउन 18 गते बसेको स्थायी कमिटी बैठकले पार्टीका विभिन्न 9 केन्द्रीय विभागमा सदस्य मनोनयन गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको बैठकले ती विभागहरूमा अधिकतम 25 सदस्यसम्म रहन सक्ने व्यवस्था भए पनि पार्टीका असन्तुष्ट पक्ष काममा फर्कन सक्ने अपेक्षासहित हाललाई 6 देखि 15 संख्यामा मात्रै सदस्य मनोनयन गरिएको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँमा फ्ल्याट भाडामा लिएर वेश्यावृत्ति गराउने दुई महिला पक्राउ। मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा काठमाडौँमा फ्ल्याट भाडामा लिएर वेश्यावृत्ति गराउने महिलालाई प्रहरीले पक्राउ गरेको छ। गोर्खा बारपाक सुलीकोट गाउँपालिका 3 स्थायी ठेगाना भई हाल चन्दागिरी नगरपालिका 6 बस्ने 24 वर्षीय प्रीति आलेमगर र झापाको गौरदह नगरपालिका 5 स्थायी ठेगाना भई हाल नागार्जुन नगरपालिका 4 बाफल एरियामा डेरा गरी बस्ने 42 वर्षीय बिना लिम्बू भन्ने ज्योतिलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक अनुराग कुमार द्विवेदीले जानकारी दिएका छन्। उनीहरूले एक महिलालाई परपुरुषहरूसँग शारीरिक सम्पर्क राखे पैसा दिन्छु भन्दै ललाई फकाई जबरजस्ती डर त्रासमा पारी एक महिनासम्म वेश्यावृत्तिमा लगाएका थिए। यसैगरी अब अर्को समाचार। कर्णालीमा एमालेका 4 सांसद पदमुक्त। नेकपा एमाले आफ्ना 4 सांसदलाई गरेको कारवाही सदर भएसँगै कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकार सुरक्षित भएको छ। यस्तै अब अर्को समाचार। वीर अस्पतालको प्रमुख प्रशासकीय अधिकृतबाट हटाइए डाक्टर गौतम। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पतालको प्रमुख प्रशासकीय अधिकृतबाट डाक्टर जागेश्वर गौतमलाई हटाएको छ। मन्त्रालयले डाक्टर गौतमको ठाउँमा ट्रमा सेन्टरका डाक्टर रुद्र मरासिनीलाई पठाएको छ। यसैगरी अब अर्को समाचार। नेपालसहित 26 देशका विद्यार्थीहरूलाई कोरिया प्रवेश नगर्न सुझाव। दक्षिण कोरियामा डेल्टा भेरिएन्टसहित कोभिड संक्रमण दर उच्च भएपछि यहाँ अध्ययन गर्न आउने नेपाल लगायत विदेशी विद्यार्थीहरूलाई तत्काल कोरिया प्रवेश नगर्न सुझाव दिएको छ। पछिल्लो समय कोरियामा संक्रमण दर उच्च देखिएपछि यहाँ सरकारले उक्त सुझाव दिएको हो।
दक्षिण कोरियामा आगामी सेप्टेम्बरबाट कलेजहरूमा दोस्रो सेमेस्टर सुरु हुँदैछ। र यससँगै अब अन्तिम समाचार। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरीले मागे माफी। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले माफी मागेका छन्। आफ्नो अभिव्यक्तिलाई लिएर विवाद भएपछि उनले सार्वजनिक रूपमा माफी मागेका हुन्। उनले नेपालमा खेलाडीसँगै खेलकुद पदाधिकारीहरूको मानसिकता पनि परिवर्तन हुनुपर्ने अभिव्यक्ति दिएपछि विवाद भएको थियो। मुख्य प्रशिक्षकले यसरी बोल्नु अनुशासन उल्लङ्घन भएको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङ लगायतले कारवाहीको माग गरेका थिए।